नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, नाममा एक नम्बर तर काममा जिरो भन्नलाई चाहिँ एक नम्बर भनिदिने, तर काम गरेर देखाउने बेलामा चाहिँ पछाडिबाट गन्दै ल्याउँदा एक नम्बरमा पर्ने प्रदेश कुन हो भनेर हाजिरी जवाफमा सोधियो भने सहज रूपमा कति पनि अलमल नगरिकन उत्तर दिनुहोला, एक नम्बर प्रदेश भनेर ठ्याक्कै मिल्छ। यस्तै भएको छ। देख्ने र भोग्नेलाई त थाहै छ, तर त्यसबाट पनि वञ्चित हुनुभएकाहरूलाई देखाउँछौँ आज। तर कुरा पो कहाँबाट सुरु गरौँ? एक नम्बर प्रदेशले अहिलेसम्म 3 जना मुख्यमन्त्रीहरू उत्पादन गरिसक्यो। सिधा भाषामा भनौँ है त, राजनीतिक दलबीच विवाद र झगडाले नेतृत्व परिवर्तन हुँदा यी प्रदेशहरू राजनीतिक भागबन्डा मिलाउने थलो मात्रै बने। प्रदेश गठन भएर विधिवत कार्यान्वयन भएको 4 देखि यो 5 वर्ष पुग्नै लाग्दा प्रदेशहरू नेताहरूका लागि मन्त्री उत्पादन गर्ने उर्वर भूमि जस्तो देखिन थालेका छन्। आजको फोकस न्युज न्वारन नै गर्न नसकिएको प्रदेश 1 को जन्मदेखि आजसम्मको विषयवस्तुमा केन्द्रित छ। न्वारनै गर्न नसकिएको एउटा प्रदेश, के के भयो कार्यकालभरि? दर्शकवृन्द, प्रदेशको नामाकरण बिना नै प्रदेश 1 सभाको 5 वर्षे कार्यकालको अन्तिम बैठक शुक्रबार सम्पन्न भयो। सभामुख प्रदीप कुमार भण्डारीले बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले पठाएको पत्र पढेर सुनाउँदै शुक्रबार राति 12 बजेदेखि प्रदेश सभाको चालु बजेट अधिवेशन अन्त्य भएको घोषणा गरे। असोज 1 गतेबाट प्रदेश सभाको म्याद समाप्त हुने भएकाले यो नै प्रदेश सभाको 5 वर्षे कार्यकालको अन्तिम बैठक भयो। प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश मन्त्री परिषदको भदौ 12 गतेको निर्णय बमोजिम शुक्रबार राति 12 बजेदेखि प्रदेश सभाको चालु बजेट अधिवेशन अन्त्य भएको विज्ञप्ति मार्फत बिहिबार नै जानकारी गराएका थिए। प्रदेश सभाको निर्वाचन 2074 मङ्सिरमा सम्पन्न भएपछि प्रदेश सांसदहरूले 2074 माघ 7 गते शपथ ग्रहण गरेका थिए। प्रदेश सभाको ज्येष्ठ सदस्य काङ्ग्रेसका ओम सरावगीको अध्यक्षतामा 2074 साल माघ 22 गते पहिलो बैठक बसेको थियो। प्रदेश सभाको 5 वर्षे कार्यकालमा भएको 10वटा अधिवेशनमा 366 घण्टा 50 मिनेट लगाएर बसेको 311वटा बैठकले 62वटा विधेयक पारित गर्नुका साथै प्रदेशको राजधानी टुङ्ग्याएको छ। प्रदेश सभाको 311वटा बैठकमा काङ्ग्रेसले एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएर छलफल गराउन सफल भयो। प्रदेश सभाको 5 वर्षे कार्यकालमा बसेका बैठकमध्ये एउटा बैठकमा एकपटक माओवादी केन्द्रका प्रदेश सांसद मोहन कुमार खड्काले आपत्तिजनक शब्द प्रयोग गरेको भन्दै एमालेका प्रदेश सांसद तुलसी प्रसाद नेउपानेले नियमपत्ति जनाएका थिए। 7वटा मध्ये 6वटा प्रदेशले नाम राखिसकेको अवस्थामा प्रदेश 1मा मात्रै प्रदेशको नामाकरण नगरी प्रदेश सभाको म्याद सकिन लागेको छ। यो प्रदेशले हालसम्ममा 3 जना मुख्यमन्त्री र 34 जना मन्त्री पायो, तर नामाकरणका लागि सहमति जुटाउन सक्दै सकेन। 5 वर्षसम्म सेवा सुविधा ग्रहण गरे पनि प्रदेश सांसदहरूले प्रदेशको नामाकरण नगरेको भन्दै प्रदेशवासीले आलोचना गरिरहेका छन्। प्रदेश सभामा प्रतिनिधित्व गर्ने दल र प्रदेश सांसदहरू भूगोल र पहिचानका आधारमा प्रदेशको नामाकरण गर्नुपर्नेमा सुरुदेखि नै विभाजित भएकोले सभामुख भण्डारीले प्रदेश सभामा नामाकरण प्रक्रिया अघि बढाउन सकेनन्। 2074 फागुन 3 गते प्रदेश सरकार गठन भएदेखि 2078 भदौ 10 गतेसम्म एमालेका तत्कालीन नेता शेरधन राई र 2078 भदौ 10 गतेदेखि कार्तिक 13 गतेसम्म एमालेकै नेता भीम आचार्यले मुख्यमन्त्री भएर 3.5 वर्ष काम गरे पनि प्रदेश नामाकरणका लागि औपचारिक छलफल समेत गर्न सकेनन्। 93 सदस्यीय प्रदेश सभामा हाल 90 सदस्य कायम रहेका छन्। माओवादी केन्द्रबाट निर्वाचित प्रदेश सांसद टङ्क आङबुहाङ एमालेमा प्रवेश गरेपछि प्रदेश सभा सदस्य पद उनको समाप्त भयो। एमालेका प्रदेश सांसद इलामका काजीमान कागते र झापाका गोपाल चन्द्र बुढाथोकीले राजीनामा दिएर स्थानीय तहको निर्वाचनमा भाग लिएका थिए। प्रदेश सभामा 5 दलीय सत्तारूढ गठबन्धनमा 50 जना प्रदेश सांसद छन्, जसमा काङ्ग्रेसको 21, माओवादी केन्द्रको 15, नेकपा एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीका 3 र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 प्रदेश सांसद छन्। प्रमुख प्रतिपक्षी दल एमालेका 39 र राप्रपाका 1 जना प्रदेश सांसद छन्। दर्शक महानुभाव, नामको चाहिँ एक नम्बर, तर प्रदेशको न्वारन गर्नमा चाहिँ अन्तिम बनेको छ एक नम्बर प्रदेश। भन्नलाई त एक नम्बर प्रदेशलाई साँच्चैकै एक नम्बर नै बनाउने भनिएको थियो, तर अहिले आएर बुझ्दा र हेर्दा चाहिँ यस्तो लागिरहेको छ कि हामी प्रदेशवासीलाई ढाँट्न चाहिँ एक नम्बर बनाउने भनिएको पो हो कि जस्तो। अहिलेसम्म यो प्रदेशमा 3 जना मुख्यमन्त्री फेरिए, तर भएन प्रदेश 1 को नामाकरण। अब कहिले होला कहिले होला प्रदेश 1 को न्वारन थाहा छैन। प्रदेश 1 को न्वारन गर्न अब कुन पण्डित बाजे आउँछन् थाहा छैन। अहिलेका पण्डित बाजेहरूले चाहिँ न्वारन गर्न सकेनन्, त्यसैले त लाजै पचाएर उनीहरू प्रदेश सभाको अन्तिम बैठकमा यसो भन्दै थिए, यो हेर्नुहोस्। लाजै मर्दो अवस्था, अन्तिम बैठकमा पनि दलहरूको आरोप प्रत्यारोप। दर्शकवृन्द, नामाकरण टुङ्गो नलगाई प्रदेश 1 सभाको पहिलो कार्यकालको अन्तिम अधिवेशन शुक्रबार अन्त्य भयो। बिजनेस अभावले गर्दा 22 साउनदेखि अनिश्चितकालका लागि स्थगित भएको प्रदेश 1 सभाको बजेट अधिवेशनको शुक्रबारको बैठकपछि पहिलो कार्यकालको अन्तिम तथा 10औं अधिवेशन अन्त्य भयो। निर्वाचन घोषणा भइसकेकोले विशेष अधिवेशन पनि बस्न नपाउने भएकोले यो नै प्रदेश 1 संसदको अन्तिम अधिवेशनको अन्तिम बैठक बनेको छ। प्रदेश सभाको पहिलो 5 वर्षे कार्यकाल पनि यही असोज महिनादेखि अन्त्य हुनेछ। अन्तिम अधिवेशनमै जसरी पनि प्रदेशको नामाकरण गरेरै छाड्ने प्रतिबद्धता गरेको सरकार, राजनीतिक दलहरू राजनीतिक स्वार्थ र संवादहीनताले गर्दा पहिलो कार्यकालमा नामाकरण गराउन असक्षम भए। पहिचान र गैर पहिचानबारे दलहरूले सहमति बनाउन सकेनन्। जतिसुकै खोक्रा प्रतिबद्धता गरे पनि नामाकरणबारे दलहरूबीच विवाद मात्रै भयो, संवाद भएन। यसैले बाहिर भित्र जतिसुकै दबाव परे पनि प्रदेश सभामा प्रस्ताव नै दर्ता नभएकोले प्रदेश 1ले 5 वर्षे पहिलो कार्यकालमा नाम नै पाउन सकेन। प्रदेश 1 सभाले 22 वैशाख 2076मा प्रदेशको स्थायी राजधानी विराटनगर हुने र संरचनाहरू आसपासका क्षेत्रमा रहने सहमतिमा बहुमतले टुङ्गो लगाएको थियो। सत्ताधारी दल एकीकृत समाजवादी र माओवादी केन्द्रले प्रदेशको नाम बहुपहिचानका आधारमा मात्र हुनुपर्ने अडान लिएको थियो। सङ्घीय लोकतान्त्रिक मञ्चले प्रदेशको नाम लिम्बुवान किराँत हुनुपर्ने अडान लिएको थियो। गठबन्धनमा सहभागी दल कङ्ग्रेसले सुरुमा भूगोलका आधारमा नामाकरण गरिनुपर्ने भने पनि पछि सप्तकोशी र त्यसपछि पहिचान पनि भेटिने गरी नामाकरणमा सहमति गर्न तयार रहेको जनाएको थियो। तर 3.5 वर्ष सत्ताधारी र हाल मुख्य विपक्षी रहेको दल एमाले चाहिँ प्रदेशको नाम कोशी नै हुनुपर्ने अडान लिएको थियो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेशको नाममा किराँत पहिचान समावेश नभए आफूलाई मान्य नहुने, बरु प्रदेश सभाको अधिवेशन नै अन्त्य गराउन प्रतिबद्धता जनाउँदै आएका थिए। सरकारले कार्यदल बनाए पनि दलहरू बीचको आफ्नो अडानले संवाद अगाडि बढ्न सकेन। यस्तै सभामुख प्रदीप कुमार भण्डारीले एकपटक सर्वदलीय बैठक बोलाएर सामान्य छलफल गरेर साझा सहमतिमा प्रस्ताव ल्याए मात्र नामाकरणको प्रस्ताव प्रदेश सभामा छलफल गर्न सकिने भन्दै पन्छिए। सहमति जुट्न नसकेको र संसदलाई बिजनेस पनि अभाव भएको भन्दै प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राई नामाकरणको जिम्मा आगामी जनादेशलाई दिने गरी प्रदेश सभाको अन्तिम अधिवेशन शुक्रबार अन्त्य गराए। शुक्रबारको अन्तिम अधिवेशनको अन्तिम बैठकमा नामाकरण गराउन नसकेको भन्दै दलका नेताहरूले आफैले आफ्नो आत्मालोचना गरे। एमाले संसदीय दलका नेता भीम प्रसाद आचार्यले सरकारकै कारण प्रदेशले नाम पाउन नसकेको भन्न भ्याए, तर उनले प्रदेशको नामाकरण हुन नसकेको आरोप पनि लगाए। प्रदेशको नामाकरण नहुनुमा सङ्घीय सरकारको दोष रहेको उनले अरू आरोप पनि थपे।
नेपालको सङ्घीयता स्विजरल्यान्ड जस्तो, अमेरिका जस्तो होइन। हाम्रो नेतृत्व सबै कुनै पनि दलको नेतृत्वको बोली, व्यवहार, काम गराइमा दोहोरोपन देखियो। भन्दाखेरि सबै अधिकार तल दिने, एकदम सङ्घीयता यस्तो हुन्छ, उस्तो हुन्छ, बलियो हुन्छ आदि इत्यादि भन्ने गर्दाखेरि आफ्नो मुठीमा आएको चिज केही पनि छोड्न नचाहने, अधिकार दिँदै नदिने, अनि सबै केन्द्रीकृत गर्न खोज्ने। अलिकति संविधान पनि त्यसै हिसाबले बन्यो।
नेपाली कङ्ग्रेस संसदीय दलका नेता राजीव कोइरालाले संरचना निर्माणमा सरकारले राम्रो उपलब्धि हासिल गरेको बताए, तर प्रदेशको न्वारन नहुनुमा उनले एमालेलाई दोष दिन भ्याए। प्रदेशलाई नाम दिन नसक्नु आफूहरूको पनि कमजोरी रहेको भन्दै रोस्टमबाटै हात जोड्दै उनले माफी समेत मागे।
जिम्मेवारी लिएर हामी आएका छौँ, तर हामीले नामाकरण गर्न सकेनौँ। हामी सबै नै दोषी छौँ। अझ यसो भन्दै गर्दाखेरि म अहिले गठबन्धनको सरकार प्रमुख भएको मन्त्रीजीहरूलाई दोष दिनु, म आफै पनि त्यसमा दोषी छु। हामी सबैको इच्छा शक्तिको कमजोरी नभएन, अघिल्लो सरकार मात्रै दोषी छैन, हामी सबै समय थियो, सोच थियो, तर हुन सकेन। यसको लागि म सम्मानित प्रदेश सभामा मान्य सभामुख महोदय, माननीय सदस्यज्यूहरूको अगाडि, मान्य मन्त्रीज्यूको अगाडि म सम्पूर्ण प्रदेशको नामाकरण नहुन सके म सम्पूर्ण प्रदेश एकका जनताहरूसँग म हात जोडेर नामाकरण गर्न सकिनँ भनेर म माफी माग्दछु यो सम्मानित प्रदेश सभाबाट।
त्यसैगरी नेकपा माओवादी केन्द्र संसदीय दलका नेता तथा प्रदेश 1 सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले इमान्दारितापूर्वक प्रयास गरिए पनि नाम राख्न नसकिएको विषयप्रति खेद प्रकट गरे। यद्यपि नयाँ जनादेशबाट प्रदेशको नामाकरण हुने विषयमा उनले विश्वास व्यक्त गरे।
विषय त के अरे दुईटा प्रतिनिधि दुईटा संविधान सभाले पनि राख्न सकेन नाम होइन, नराखेर चाहिँ प्रदेशलाई हस्तान्तरण गरिएको थियो। अब प्रदेश सभाले पनि हामीले इमान्दार प्रयत्न गऱ्यौँ तर सकेन। र अब एउटा तर नामाङ्कनको निम्ति एउटा राम्रो छलफल भएको छ, बहस भएको छ, जनतामा सचेतता भएको छ। अब चाहिँ मैले अघि पनि भने अब नयाँ जनादेशले नामाङ्कन गर्छ र सबै चाहिँ दलहरूले अबको चाहिँ उमा के अरे अबको चुनावमा आफ्नो प्रदेशको नामाङ्कनको प्रस्तावसहित जाँदाखेरि चाहिँ त्यसले पाउने चाहिँ जनमत र त्यसले पाउने जनादेशले अब नामाङ्कन।
दर्शकवृन्द, प्रदेश 1मा तै रानी मै रानी कसले भर्ने कुवाको पानी भने झैँ भइदिँदा अन्तत 7 प्रदेश मध्ये यही 1 नम्बर प्रदेश मात्रै आफ्नो नाम अङ्कमै चित्त बुझाउन बाध्य बन्नु पर्यो। दर्शक महानुभाव, संविधानमा आर्थिक वृद्धि र समाजवादतर्फको यात्रा गर्ने भनेर लेखे पनि व्यवहारमा चाहिँ राजनीतिक समीकरण, राजनीतिक कार्यकर्ता व्यवस्थापन गर्ने विषयमा दलहरू बढी अल्मलिएको देखिन्छ। सुशासन, विधिको शासन कायम गर्ने, लोकतन्त्रको लाभ आम नागरिकमा पुर्याउन बढी केन्द्रित हुनुपर्नेमा सत्तालाई कसरी आफ्नो अनुकूल बनाउने भनेर राजनीतिक कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नुपर्ने बाध्यता दलहरूमा देखा पर्यो। त्यसैले त प्रदेशवासीहरू प्रदेश सभाको सदस्यहरूसँग रुष्ट पनि बनिरहेका छन्। के भन्छन् त प्रदेश 1 का सर्वसाधारणहरू, त्यो देखाउनु अघि एकैछिन विश्राम। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ। अनि आज हामी 5 वर्ष तलब र भत्ता खाएर बिदा हुन लागेका प्रदेश 1 का सांसदहरूले प्रदेशको नाम चाहिँ जुराउन नसकेको लज्जास्पद विषयबारे केन्द्रित भइरहेका छौँ। लाज पनि लजाउला क्या नेताजीहरू। अब यसो चाहिँ गर्नुहोस्, एउटा सुझाव चाहिँ दिनै मन लाग्यो, अब चाहिँ भोट माग्न आउँदा केही एजेन्डा नसुनाउनु होला, बरु सिधै अब चाहिँ हामीलाई जिताउनुहोस्, हामी प्रदेश 1 को निवारण गर्छौँ गर्छौँ भनेर भन्नुहोस्। त्यसो गरे कसो होला? नत्र तपाईँहरूमध्ये धेरै त फेरि उही स्वाद चाख्न जाने होला, नपत्याउलान् नि फेरि जनताले। दर्शक महानुभाव, अब चाहिँ के भन्छन् त नागरिकहरू, यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा। के भन्छन् प्रदेशवासी? दर्शकवृन्द, 1 नम्बर प्रदेशमा प्रदेश सभाका लागि भएको पहिलो निर्वाचनमा तात्कालीन नेकपाले 93 मध्ये 64 सिट हासिल गरी 2/3 बहुमत पायो। नेकपाका संसदीय दलका नेता शेरधन राईले 1 नम्बर प्रदेश सरकारको नेतृत्व गरिरहेको समयमा पनि प्रदेश नामाकरणका विषयमा समय समयमा चर्चा चल्यो। शेरधनले 2075 फागुन 2 गतेदेखि 2 वर्ष 6 महिनासम्म सरकारको नेतृत्व गरे। नेकपाकै 2/3 मत थियो प्रदेश सभामा, तर पनि प्रदेशको नाम जुराइएन। त्यसपछि नेकपामा आन्तरिक खिचलो बढ्न थाल्यो र विभाजनको सङ्घारमा पुग्यो। त्यति नै बेला शेरधनले राजीनामा दिए। त्यसपछि प्रदेश सभामा धेरै सदस्य 39 जना रहेको एमालेका भीमप्रसाद आचार्य मुख्यमन्त्री बने। आचार्य करिब 2 महिना मुख्यमन्त्री बन्दा पनि प्रदेश सभाले प्रदेशको नाम जुराउन सकेन। यही सेरोफेरोमा 5 दलीय गठबन्धन बन्यो। नेकपा एकीकृत समाजवादीका राजेन्द्र राई 2078 कार्तिकदेखि मुख्यमन्त्री बने। 3 जना मुख्यमन्त्री परिवर्तन हुँदा पनि प्रदेश 1ले नाम पाउन सकेन। अन्ततः सांसदहरू नयाँ जनादेशपछिको प्रदेश सभाले नाम जुराउने भन्न बाध्य भए। मुलुकमा सङ्घीयता आए पश्चात 1 नम्बर प्रदेशको पहिलो प्रदेश सभाले प्रदेशको नाम समेत जुराउन नसकेको भन्दै प्रदेशवासी आक्रोशित भइरहेका छन्। तीन तीनजना मुख्यमन्त्री फेरिँदासम्म पनि प्रदेशले नाम पाउन नसकेका कारण प्रदेशवासी आक्रोशित बन्नु स्वाभाविकै पनि त हो नि।
लिम्बुवान एउटा उसको आफ्नो उसबाट पहिचानबाट राख्न खोज्ने, अब अर्को बाहुन छेत्रीले आफ्नै तरिकाको होला। यसमा चाहिँ अलिकति एकअर्कामा चाहिँ पार्टीहरूमा पनि कुरा नमिलेको कारणले गर्दा पनि यो चाहिँ एक नम्बर प्रदेशको चाहिँ तपाईँको राजधानीको नामाङ्कन चाहिँ टुङ्गो नलागेको जस्तो लाग्छ मेरो विचारमा।
यो पैसाको भागबन्डा नमिलेको यो नेताहरू। जस्तो अब यो मोरङको के अरे एक नम्बर प्रदेशको राजधानी बनायो नि विराटनगर, होइन? अब कोही धनकुटा भन्थ्यो, कोही धरान भन्थ्यो, कोही तरहरा भन्थ्यो, कोही बोटगाउँको पूर्वाञ्चल विश्वविद्यालय भन्थ्यो, होइन? अब पैसाको बिटो खास गरी म चाहिँ बुझ्दाखेरि क्या यो पैसैको भागबन्डा हो क्या खास गरी।
प्रदेशवासीले नाम राख्न नसक्ने प्रदेश सभा नेताहरूलाई पद दिने थलो मात्रै भएको गुनासो समेत गरेका छन्। राजनीतिक दल तथा नेताको आपसी खिचातानीले गर्दा प्रदेश 1ले नाम पाउन नसकेको प्रदेशवासीको गुनासो छ। कतिपयले त प्रादेशिक संरचना नै गलत भएको भन्दै प्रदेश खारेजी हुनुपर्ने समेत प्रतिक्रिया दिइरहेका छन्।
नामाकरण त नहुनुको कारण त यही त हो त। अब लिम्बुवानले लिम्बुवान प्रदेश मागिराखेको छ, किराँतले अब किराँत प्रदेश मागिराखेको छ, अरू जात जाति पनि यो एक नम्बर प्रदेशमा बसोबास भइरहेका छन्। त्यस नम्बरले यसलाई के चाहिँ प्रदेश राख्ने भनेर अन्यलमा भइराखेको कारणले गर्दाखेरि यो एक नम्बर प्रदेशमै अन्यलमा परिराखेको छ। पहिचानलाई आधार मानेर जुन छ अब कोशीलाई आधार मानेर अब एक नम्बर कोशी प्रदेश भनेर पनि राख्न सकिन्छ, किनभने त्यसमा जात जाति कुनै पनि मिसिएन, सबैलाई सहज पनि भयो भन्नेमा मेरो चाहिँ धारणा त्यस्तो लाग्छ। अब सबैको आफ्नो विचार हो।
पहिलेदेखि यो राख्ने भनेको चाहिँ धेरै सुन्यो होइन, कसैले किराँत प्रदेश राख्ने, कसैले के राख्ने, सगरमाथा राख्ने भन्ने पनि सुन्यो। तर अब मेरो बुझाइमा चाहिँ यो सङ्घीयतातिर नलागिकन जस्तै हामीले नाम राख्दाखेरि एउटा नाम राख्दा अर्कोको मन नदुख्ने हिसाबले पनि राख्न सकियो। जस्तै सबैको प्रतिनिधित्व हुने खालका पनि त नामहरू छन् नि होइन, त्यो खालको नाम पनि राख्न सकियो।
7 प्रदेशमध्ये 6वटा प्रदेशले नाम जुराए पनि नामका विषयमा सबैभन्दा बढी चर्चा हुने प्रदेश नम्बर 1 को न्वारन नै नभई प्रदेश सभाको कार्य अवधि सकिने निश्चित छ। यसले नागरिकमा आशाभन्दा बढी निराशा उत्पन्न गराएको पाइएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा फरक विषयवस्तुलाई समेट्नेछौँ। इटाहरीमा सुदीप पोखरेल र विराटनगरमा राकेश कर्णलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।